वचन लिएर आएको छु। शीर्षक चाहिँ छ, मैले आजको वचनको शीर्षक लिएर आएको छु। हामी सबैजनालाई थाहा छ, हामी ख्रीष्टमा विश्वास नगर्नुभन्दा पनि पहिला म तपाईँलाई एउटा घटनाबाट चाहिँ आजको वचनलाई सुरु गर्न चाहन्छु। पहिला मैले परमेश्वरलाई पाउनुभन्दा पहिला चाहिँ म एकदमै हिन्दूमा एकदम कट्टर हो, म चाहिँ है एकदमै विश्वास गर्ने हिन्दूमा। अनि एक दिन के भयो भन्दाखेरि अब संसार चाहिँ पल्टिन्छ अरे, केही दिन मात्रै बाँकी छ अरे भनेर मलाई हजुरबा हजुरआमाले भन्नुभयो। हाम्रो घरमा चाहिँ दसैँको टाइममा जहिले पनि खसी काट्छ, अनि त्यो खसी पालेको थियो। ए अब त्यो के अरे संसार त पल्टिन्छ अरे, अब दसैँसम्म त को बाँच्छ, बाँच्दैन, त्यो खसी त काटेर खाने हो भनेर गाउँको मान्छे मिलेर सबैजना मिलेर खसी काटेर खाएको। खसी काटेर पनि खाइयो, तर संसार पल्टेन, अहिलेसम्म बाँचिराखेको छ है। यो मान्छेहरूमा चाहिँ अफवाह एउटा, तर हामीलाई बाइबलले चाहिँ एक्ज्याक्टली संसारको अन्त्य चाहिँ छ भनेर बताउँदछ। तर कसरी है, त्यसको चिन्हहरू चाहिँ के के हुनेछ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले स्पष्ट रूपमा बताएको छ। आज म त्यही विषयमा रहेर नै म तपाईँहरूको बिचमा वचनलाई अध्ययन गर्नेछु। तपाईँले बुझिसक्नुभयो होला आजको शीर्षक अन्त्यका दिनका चिन्हहरू है। हामीलाई बाइबलले स्पष्टसँग बताएको छ अन्त्यका दिनका चिन्हहरू चाहिँ के के हो अनि कसरी हुन्छ त संसारको अन्त्य चाहिँ भन्ने कुरा चाहिँ बताएको छ। त्योभन्दा पहिला चाहिँ के के घटनाहरू हुन्छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले स्पष्ट रूपमा बताएको छ। अन्त्यका दिनका चिन्हहरू बाइबलका विभिन्न अध्यायहरूमा अन्त्यका दिनका चिन्हहरू उल्लेख गरिएको छ है। यी भविष्यवाणीहरूले संसारमा हुने विभिन्न घटनाहरू र अवस्थाहरूलाई सङ्केत गर्दछन्। आज चाहिँ ती मुख्य चिन्हहरू चाहिँ मैले तपाईँहरूको बिचमा राख्ने कोसिस गरेको छु। मैले चाहिँ यसलाई बुँदागत बुँदा बनाएर ल्याएको छु, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। बुँदा नम्बर 1 मा चाहिँ झुटा शिक्षक र भविष्यवक्ता है। ती दिनहरूमा चाहिँ झुटा शिक्षक अनि भविष्यवक्ताहरू चाहिँ हुनेछ भनेर हामीलाई बताउँदछ। तपाईँले मत्ती 24:11 हेर्नुभयो भने त्यहाँ पाउनुहुनेछ। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ मत्ती 11:24:11। यहाँ यसरी लेखिएको छ, मत्ती 24:11, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् भनेर भन्दछ। धेरै झुटा अगमवक्ताहरू चाहिँ के हुनेछ? खडा हुनेछ अनि धेरैजनालाई चाहिँ बहकाउनेछ। केबाट भन्दाखेरि परमेश्वरको शिक्षाबाट चाहिँ बहकाउनेछ भनेर यहाँ लेखिएको छ। त्यसैले धेरै झुटा भविष्यवक्ताहरू उठ्नेछ र धेरैले चाहिँ भ्रममा पार्नेछ। हाम्रो विश्वासलाई चाहिँ उनीहरूले भ्रमित तुल्याइदिनेछ है। त्यो दिनहरूमा चाहिँ बुँदा नम्बर 1 मा चाहिँ तपाईँले त्यहाँ देख्नुभयो झुटा शिक्षक र भविष्यवक्ता। अनि अन्त्यका दिनमा मानिसहरूलाई सत्यताबाट टाढा लैजाने र झुटा शिक्षक फैलाउने कोसिस चाहिँ त्यो दिनहरूमा गर्नेछ। तपाईँले अहिले पनि हेर्नुभयो भने म पहिला काठमाडौँमा ललितपुरमा बसेको, अनि गाउँबाट आउँदाखेरि हामी सङ्गतिमा खोजिराखेको थिएँ। अनि एउटा दिदी त्यहीँ काम गर्ने दिदी हुनुहुन्थ्यो, मेरो फुपू दिदीकोमा काम गर्नुहुन्थ्यो, म क्यान्टिनमा कुक थिएँ म चाहिँ। अनि त्यो दिदीले मलाई एक दिन लगेर जानुभयो चर्चमा, तर चर्चमा जाँदाखेरि त त्यो अर्कै रहेछ। स्टार्टिङमा यसरी बसेको इन्डसम्म हात जोडेर बस्नुपर्ने है। अनि हामीले ख्याल गर्नुपर्छ, हामीले एकदमै हामी सङ्गतिमा जाँदा, हामी चर्चमा जाँदा नि एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ। बुँदा नम्बर 2 मा युद्ध र अशान्ति। तपाईँले अहिले देख्नुभएको होला है, युद्ध र अशान्तिहरू देश देशमा। तपाईँले विशेष गरेर अहिले लेटेस्ट तपाईँले न्युज हेर्नुभयो भने इजरायल अनि अमेरिका, त्यस पछाडि इरानको। हामीलाई लाग्थ्यो रसिया र युक्रेन युद्ध हुँदाखेरि अचम्म लाग्थ्यो है, तर अहिले त्योभन्दा पनि एकदमै कोभिडको भन्दा पनि एकदमै ठुलो चाहिँ अहिले यी युद्ध चाहिँ इरान र अमेरिका र इजरायलको हुँदाखेरि चाहिँ भएको छ। जति चाहिँ के अरे कोभिड हुँदाखेरि पनि भएको थिएन। त्यसैले हामीलाई बाइबलले बताउँछ त्यो दिनहरूमा चाहिँ युद्ध र अशान्तिहरू हुनेछ भनेर हामीलाई बताउँदछ। बुद्ध नम्बर 2 मा तपाईँले मत्ती, मसँग तपाईँले खोल्नुहोला, मत्ती 24 को हामी 6 देखि 7 लाई हेर्नेछौँ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ भनेर बताउँदछ। हामीलाई कहिलेकाहीँ यस्तो हामी चाहिँ प्रार्थना गर्छौँ, प्रभु यो घटना त नहोस् है, यो युद्धहरू नहोस्, तर हामीलाई बाइबलले स्पष्ट रूपमा के बताउँछ भन्दाखेरि त्यो दिनहरूमा चाहिँ के हुनेछ, युद्ध र अशान्तिहरू हुनेछ भनेर भन्दछ है। एउटा राज्यको विरुद्धमा राज्य उठ्नेछ, राष्ट्रको विरुद्धमा राष्ट्र उठ्नेछ भनेर चाहिँ यहाँ बताउँदछ। राष्ट्रको विरुद्धमा राष्ट्र र राज्यको विरुद्धमा राज्य उठ्नेछ, संसारभरि युद्ध, हिंसा र अशान्ति बढ्नेछ भनेर भन्दछ। तपाईँले अहिले हेर्नुभयो भने हामीलाई यहाँ त एकदमै एकदमै आराम छ। मेरो साथी के अरे कतारमा हुनुहुन्थ्यो, अनि त्यहाँ के अरे इरानले चाहिँ त्यो बम, त्यो मिसाइल हान्दाखेरि चाहिँ एकदमै रातभरि सुत्न नसक्ने, सुत्न पनि डर लाग्ने रे है। हर्न बजेको बजेकै, अनि उतापट्टि इरानले दिएको दिएकै है। जहाँ चाहिँ युद्धहरू हुन्छ त्यहाँ चाहिँ मान्छेहरू शान्तिसँग बस्न सक्दैन, एकदमै डरहरू हुन्छ। मान्छेलाई मर्नु भने चाहिँ एकदमै डर लाग्छ है, डर त्यहाँ चाहिँ एकदम डर, अशान्ति चाहिँ त्यहाँ हुँदछ भनेर हामीलाई बाइबलले स्पष्ट रूपमा बताउँदछ। राज्यको विरुद्ध राज्य, राष्ट्रको विरुद्ध राष्ट्र है चाहिँ हुनेछ, हिंसा र अस्थिरता बढ्नेछ भनेर चाहिँ हामीलाई बाइबल स्पष्ट रूपमा बताएको छ। यो चाहिँ अन्त्यको दिनका चिन्हहरू। त्यसैले हामीलाई, मैले तपाईँलाई अघि सुरुमा भने नि है, हामीले दसैँमा राखेको खसी चाहिँ दसैँभन्दा अगाडि नै काटेर खान पाइयो, किनभने हामीलाई थाहा थिएन संसार चाहिँ कतिखेर अन्त्य हुन्छ भनेर, संसार पल्टिन्छ भनेर पनि तपाईँले एउटा मेरी भाषामा हेर्नुभयो भने त्यो घटना छ, त्यही घटनालाई बनाएको छ त्यहाँ पनि मेरी भाषामा है। छक्कै परेको, अब धेरै नबाँच्ने रहेछ भनेर। हेर्नुहोस् त, हाम्रो हजुरबा हजुरआमा त त्यत्रो बुढाबुढी भएको मान्छे है, मजाले दसैँमा राखेको खसी काटेर खाइयो, तर संसार पल्टेन। अहिलेसम्म हामी जीवित छौँ। तर बाइबलले चाहिँ हामीलाई स्पष्ट रूपमा बताउँदछ संसारको अन्त्य हुनुभन्दा अगाडि चाहिँ के के घटनाहरू हुँदछ भनेर हामीलाई स्पष्ट रूपमा बताइएको छ। बुद्ध नम्बर 3, भूकम्प र अनिकाल र महामारी यी दिनहरूमा हुनेछ है। भूकम्प, अनिकाल र महामारी। लुका हामी 21:11 हेर्नेछौँ। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, अनि भयङ्कर आतङ्क हुनेछन्, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ। तपाईँले भूकम्प त हाम्रो नेपालमा अस्ति कति सालमा भूकम्प गएको, त्यो त एकदम सानो हो। यहाँ त हामीलाई बाइबलले के बताउँछ भन्दाखेरि भयङ्कर 7.5 म्याग्निच्युडको गयो भने पनि त्यसले विध्वंस मचाउँछ है। तर यहाँ त एकदम भयङ्कर भन्छ, हामीले अहिलेसम्म सुन्दै नसुनेको, अहिलेसम्म हामीले देख्दै नदेखेको त्यस्तो प्रकारको भूकम्प चाहिँ जानेछ भनेर बाइबलले हामीलाई बताउँदछ है। जुन कुरा देखेर चाहिँ हामी डराउनेछौँ। त्यसैले यहाँ बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ कि भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ भनेर बताउँदछ। युद्ध पनि कस्तो भन्दाखेरि भयङ्कर, डरलाग्दो है। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ यो लुका 11:11 पदले स्पष्ट रूपमा बताएको छ। प्राकृतिक प्रकोप र रोगहरूको वृद्धि हुनेछ ती दिनहरूमा चाहिँ। अनि बुँदा नम्बर 4 मा अनैतिकता र प्रेमको कमी।
है। बुँदा नम्बर 4 चाहिँ अनैतिकता र प्रेमको कमी चाहिँ ती दिनहरूमा हुनेछ। तपाईँले मसँग मत्ती, आज धेरै पदहरू छ, मत्ती 24 को हामी 12लाई हेर्नेछौँ। मत्ती 24 को 12। यहाँ यसरी लेखिएको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ है। संसारमा दुष्टता बढेको हुनाले चाहिँ धेरैजनाको प्रेम चाहिँ सेलाएर जानेछ भनेर हामीलाई बाइबलले स्पष्ट रूपमा बताएको छ। अधर्म बढ्दा प्रेम चिसो हुनेछ अनि समाजमा प्रेम घट्दै जानेछ र पाप बढ्नेछ भनेर बताउँदछ है। हामीलाई चाहिँ बाइबलले स्पष्ट रूपमा यी कुराहरू बताएको छ। अन्त्यका दिनहरूमा चाहिँ मानिसको प्रेमहरू चाहिँ सेलाएर जानेछ भनेर भन्दछ। म कतारमा जाँदाखेरि, म कतारमा गएको 3 महिना बस्यो है, आजभन्दा लगभग लगभग 10 वर्ष अगाडि। नेपाली भेट्दाखेरि पनि कति खुसी लाग्यो, हो तपाईँ नेपाली हुनुहुन्छ, बाटोमा ठ्याक्कै ढाका टोपी लायो भने मात्रै पनि ओ उहाँ त नेपाली रहेछ भनेर म ठ्याक्कै झुकिएको। त्यहाँको पुलिसको ड्रेस सेम टु सेम नेपालको छ, एक्ज्याक्टली नेपालको ट्राफिकको, म ठ्याक्कै झुकिएको है, नेपाली रहेछ भनेर बोल्नु गएको, कतारी पुलिस रहेछ है। तर हामी ढाका टोपी देख्यौँ भने मात्रै पनि हामीलाई कति माया लाग्छ ऊ नेपाली हो भनेर है। त्यो चाहिँ प्रेम हो। तर त्यो दिनहरूमा चाहिँ मानिसको प्रेमहरू चाहिँ सेलाएर जानेछ भनेर हामीलाई बाइबलले बताउँदछ है। बुँदा नम्बर 4 हामीलाई भन्दछ अनैतिकता र प्रेमको कमी। बुँदा नम्बर 5 सुसमाचारको प्रचार, मत्ती 24 को 14 पदलाई हामी हेर्नेछौँ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। हामीलाई स्पष्ट रूपमा बताएको छ है। राज्यको सुसमाचार सारा संसारमा र सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। भनेपछि तपाईँ र मेरो काम के पनि रहेछ? सुसमाचार प्रचार गर्नु पनि रहेछ। यो के अरे चेमालाङ चर्चमा म आइकन सायद यो कोभिडभन्दा पछाडि हामी सुसमाचार सुनाउन गएकै छैनौँ। त्योभन्दा अगाडि चाहिँ एक दुईचोटि चाहिँ हामी यो के अरे पासामालामा चाहिँ घुमेको, त्योभन्दा पछाडि हामी गएकै छैन है, गएकै छैन। त्योभन्दा पछाडि चाहिँ हामी सङ्गति आउनु पनि गाह्रो गाह्रो नै हुन्छ है। तर सुसमाचार प्रचार गर्नु त यो फेरि सुसमाचार प्रचार गर्नु चाहिँ कस्तो भन्दाखेरि तपाईँ एकचोटि निस्किनु भने चाहिँ तपाईँलाई डर लाग्छ, तर तपाईँ निस्किबस्नुभयो भने चाहिँ तपाईँको डर अटोमेटिकली हट्छ। अहिले त तपाईँले एक्ज्याक्टली नढाँटिकन भन्नुहोस्, रुममा साथीभाइलाई सुनाउन पनि डर लाग्छ, नचट्काइदिने हो कि जस्तो लाग्छ। तर हामीले यहाँ बाइबलले भनेको जस्तै सुसमाचार प्रचार गर्न, मानिसहरूलाई चाहिँ परमेश्वरको बारेमा सुनाउन चाहिँ हामी चुक्नु हुँदैन। किन भन्दाखेरि परमेश्वरको अन्त्य हुनुभन्दा अगाडि चाहिँ संसारको सबै मानिसहरूले चाहिँ परमेश्वरको वचन चाहिँ सुन्नु पर्नेछ, चाहे उसले ग्रहण गरोस्, विश्वास गरोस् या नगरोस् है। त्यो चाहिँ के भन्दाखेरि गवाहीको निम्ति प्रचार गरिनेछ। जब उसले सुन्छ, उसले ग्रहण गरे पनि नगरे पनि, तर परमेश्वरको आगमनको दिनमा चाहिँ उसले त्यो दिनमा ढाँट्न पाउने छैन। प्रभु मैले तपाईँको वचन त सुनेकै थिएन, तपाईँको मानिसहरूलाई त मैले देखेकै थिएन भनेर उसले ढाँट्न पाउने छैन। गवाहीको निम्ति, साक्षीको निम्ति चाहिँ प्रचार गरिनेछ संसारभरि नै भनेर भन्दछ। अनि मात्रै चाहिँ के हुनेछ? संसारको अन्त्य हुनेछ भनेर बताउँछ। तर त्यो दिनमा चाहिँ हामीले खसी काटेर खाइदियौँ है। तर परमेश्वरको के अरे संसारको अन्त्य चाहिँ त्यसै हुँदैन, विभिन्न घटनाहरू घट्नेछ भनेर हामीलाई बाइबलको विभिन्न खण्डहरू चाहिँ स्पष्ट रूपमा बताएको छ। 6मा झुटा ख्रिस्टहरू, त्यो दिनमा चाहिँ झुटा ख्रिस्टहरू पनि हुनेछ भनेर बताउँछ। मत्ती 24:5। आज चाहिँ मत्ती लुकाकै सेरेबेरमा छौँ हामी। मत्ती 24:5 यसरी लेखिएको छ यहाँ, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछ र धेरैलाई बहकाउनेछ भनेर भन्दछ है। धेरैजना चाहिँ मेरो नाउँमा ख्रिस्ट हुँ भन्दै आउनेछ र परमेश्वरको वचनबाट चाहिँ हामीलाई बहकाउनेछ भनेर भन्दछ त्यो दिनहरूमा चाहिँ। तर तपाईँ र मैले चाहिँ कसमा र केमा विश्वास गरेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा थाहा हुनुपर्छ। नभएदेखि हामी झुकिनेछौँ, हामी उसकै पछि लागेर जानेछौँ धेरै मानिसहरूले आफूलाई ख्रीष्ट भनी दाबी गर्नेछ त्यो दिनहरूमा चाहिँ है, म नै ख्रीष्ट हुँ भनेर चाहिँ त्यो दिनमा दाबी गर्नेछ। अहिले पनि आइसकेको छ कति, तर हामीले बाइबललाई चाहिँ एकदमै गहिरो रूपमा अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। यदि गरेनौँ भनेदेखि चाहिँ हामी उनीहरूको पछि लाग्नेछौँ र हाम्रो विश्वासलाई चाहिँ हामी गुमाइ पठाउनेछौँ। बुँदा नम्बर 8, प्राकृतिक र ब्रह्माण्डीय चिन्हहरू पनि त्यो दिनमा हुनेछ है। हामी यसलाई चाहिँ हेर्नेछौँ प्रकाश 6:12-14। प्रकाश यहाँ यसरी लेखिएको छ, प्रकाश 6:12-14। जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य चाहिँ भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। 14, आकाश चाहिँ चम्रपत्रको मुठो बेरे झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आआफ्ना ठाउँबाट हटेर गयो। है, यो चाहिँ एकदम हामीलाई पढ्दाखेरि एकदमै सरल लाग्छ, तर त्यो दिनहरूमा चाहिँ है, त्यो दिनहरूमा चाहिँ सूर्य चाहिँ भाङ्रा जस्तो कालो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो हुनेछ भनेर हामीलाई बताउँदछ। यो चाहिँ एकदमै डरलाग्दो घटनाहरू चाहिँ त्यो दिनमा घट्नेछ। तपाईँ र मैले जब बाइबल अध्ययन गर्छौँ भनेदेखिलाई, बाइबललाई मनन गर्छौँ भनेदेखिलाई चाहिँ हामी त्यो दिनहरूमा चाहिँ परमेश्वरको आगमन चाहिँ नजिकै छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्दछौँ। अनि सूर्य अँध्यारो र चन्द्रमा रातो ताराहरू खस्नेछ त्यो दिनहरूमा चाहिँ भनेर भन्दछ। नौमा, बुँदा नम्बर 9मा झुटा शान्ति र सुरक्षा त्यो दिनमा हुनेछ है। यसलाई चाहिँ हामीले हेर्नेछौँ पहिलो थेसलोनिकी 5:3 हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 5:3, 5:3मा, पहिलो थेसलोनिकी 5:3मा यसरी लेखिएको छ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुनेछन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन भनेर भन्दछ। तपाईँ हामीलाई थाहा छ गर्भवती महिलालाई जब व्यथा लाग्दाखेरि कस्तो प्रसव वेदना अवस्थामा हुँदछ है। धेरैजनाले थाहा गर्नुभएको होला, स्पेसली जो विवाहित हुनुहुन्छ उहाँलाई थाहा छ है, एकदमै पीडा हुने है, एकदमै पीडा। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुनेछन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ भनेर भन्दछ। अचानक है, मानिसले सोच्दै नसोचेको घडीमा, मानिसले विचारै नगरेको घडीमा चाहिँ है आइलाग्नेछ भनेर भन्दछ। विनाश आइलाग्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैन भनेर भन्दछ है। तिनीहरू चाहिँ कुनै रीतिले पनि उम्कने छैन। शान्ति र सुरक्षाको नाममा धोका दिइनेछ र अचानक विनाश आउनेछ भन्ने कुरा चाहिँ हामीलाई पहिलो थेसलोनिकी 5:3 बताउँदछ। अनि बुँदा नम्बर 10, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेर मैले यसलाई बुँदा नम्बर 10 बनाएको छु। तपाईँले मसँग खोल्न सक्नुहुनेछ मत्ती 24:27 पदलाई। मत्ती 24:27।
यहाँ यसरी लेखिएको छ, मत्ती 24:27, त्यसैले मलाई डर लाग्यो, सरी, मत्ती 24, तैँले, सरी, मलाई अर्कैतिर पो गएछ। मत्ती 24:27 यसरी लेखिएको छ, किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ भनेर भन्दछ। हाम्रो प्रभु येशू ख्रीष्टको आगमन हुँदा चाहिँ तपाईँले देख्नुभएको होला नि, पानी पर्दाखेरि एउटा बिजुली चम्किँदाखेरि कसरी चम्किन्छ है, पूर्वदेखि पश्चिमसम्म चम्कन्छ, त्यसरी नै प्रभु येशू ख्रीष्टको चाहिँ आगमन हुनेछ भन्ने कुरा चाहिँ हामीलाई बाइबलमा स्पष्ट रूपमा बताएको छ। मत्ती 24:27 उहाँको आगमन चाहिँ स्पष्ट अनि शक्तिशाली र सबैले देखिने गरी हुनेछ है। जब येशू ख्रीष्टको आगमन हुनेछ, स्पष्ट अनि शक्तिशाली र सबैले देख्ने गरी हुनेछ है। उहाँ चाहिँ लुकेर आउनुहुन्न, उहाँ चाहिँ झ्यालबाट उहाँ आउनुहुन्न है, तर उहाँ चाहिँ स्पष्ट र सबैले देखिने गरेर चाहिँ उहाँको आगमन हुनेछ। बाइबलले हामीलाई स्पष्ट रूपमा यो कुरा बताएको छ है, स्पष्ट रूपमा चाहिँ यो कुराहरू बताएको छ। मैले तपाईँलाई आज तपाईँहरूको बिचमा बुँदा नम्बर 1 झुटा शिक्षक र भविष्यवक्ताहरू, अनि 2मा युद्ध र अशान्ति, अनि 3मा चाहिँ भूकम्प र अनिकाल अनि महामारी, अनि 4मा अनैतिकता र प्रेमको कमी, अनि 5मा चाहिँ सुसमाचारको प्रचार, अनि 6मा झुटा ख्रीष्टहरू, अनि 7मा चाहिँ प्राकृतिक र ब्रह्माण्डीय चिन्हहरू, अनि 8मा चाहिँ हामीले झुटा शान्ति र सुरक्षा हेऱ्यौँ भनेदेखिलाई 9 अनि 10मा चाहिँ हामीले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हामीले मत्ती 24:27 हेरेका छौँ है। यो घटनाहरू हामी जब थाहा गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको आगमन चाहिँ अथवा संसारको चाहिँ अन्त्य चाहिँ नजिकै छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। अनि बाइबलले हामीलाई डराउन होइन तर तयार हुन चाहिँ सिकाउँदछ। जब हामी घटनाहरू हेर्छौँ, हामी चाहिँ डराउनको निम्ति होइन, हामी चाहिँ डराउने होइन, तर हामी चाहिँ अझै हामी प्रिपरेसन अथवा तयारी चाहिँ हुन एकदमै आवश्यक हुन्छ। हामी तयारीमाहरू चाहिँ रहनु पर्दछ। यी कुराहरू, यो घटनाहरू हुँदै गर्दाखेरि चाहिँ हामी तयारी हुनुपर्ने हुन्छ। हामी प्रार्थनामा लागिरहनु पर्ने हुन्छ। हामी सुसमाचार सुनाउनु पर्ने हुन्छ है। हुनसक्छ हाम्रो घर परिवारमा विश्वास नगरेको होला, उहाँलाई हामीले परमेश्वरको राज्यमा डोराउनु पर्ने हुन्छ। यी घटनाहरूले चाहिँ हामीले तयारी रहन चाहिँ सिकाउँदछ। अन्त्यमा हामी मत्ती 24:42 हेर्नेछौँ। मत्ती 24:42। मैले वचन एकदम छोटो तयारी गरेको थिएँ आज। मत्ती 24:42 कसैले पढिदिनु होला?
यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ।
धन्यवाद। के गर्नु भनेको छ हामीलाई? सुत्नु भनेको छ हो? होइन, जागा रहन। हामीलाई थाहा छैन हाम्रो प्रभु येशू ख्रीष्टको आगमन चाहिँ कहिले हुन्छ। हामीले चाहिँ जागा रहन, फेरि तपाईँ चाहिँ सुत्दै नसुतिकन बस्नु होला, त्यो होइन, आत्मिक रूपमा चाहिँ जागा रहन भनेर भनिएको है। हामी कति समयमा चाहिँ हामी आत्मिक रूपमा एकदमै सुत्छौँ, हामी प्रार्थना गर्दैनौँ, वचन हेर्दैनौँ, वचन पढ्दैनौँ, अनि हामी चाहिँ एकदमै आत्मिक रूपमा सेलाइसकेको हुन्छ, निदाउँछौँ। तर हामी आत्मिक रूपमा चाहिँ निदाउनु भएन, हामीलाई चाहिँ जागा रहन भनेर भन्दछ। जागा रहो, यसै कारण जागा रहो, किनकि कुन दिनमा तिमीहरूको प्रभु आउने हुन्छ सो तिमीहरू जान्दैनौ है। हामीले त्यसै कारणले यदि येशू ख्रीष्ट चाहिँ यही दिनमा आउनुहुन्छ भन्ने थाहा पाएको भए हामी चाहिँ पूर्व तयारीको रूपमा चाहिँ हामी बस्ने थियौँ, तर हामीलाई थाहा छैन। त्यसै कारणले चाहिँ हामी चाहिँ हर समय चाहिँ तयारी हुनुपर्ने हुन्छ, हामी जागा रहनुपर्ने हुन्छ, हामीले वचनलाई अध्ययन गर्ने, प्रार्थना गर्ने, प्रार्थनाको जीवन बिताउने चाहिँ हामी गर्नुपर्ने हुन्छ। हामीले घटनाहरू हेरेका छौँ, यी घटनाहरू हेर्दै गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ एकदमै डराउँछ। मलाई चाहिँ सुरुमा विश्वास गर्दाखेरि चाहिँ मलाई प्रकाशको पुस्तक म ठ्याक्क त्यो तपाईँलाई थाहा छ, त्यो यस चार्ज गरी गरी यसो गरी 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 राख्यो, अनि त्यो पुरा बजिबस्ने, फेरि घुमाउन छोडेपछि त्यो सकिन्थ्यो। म त्यो सुन्दाखेरि त्यो मैले प्रकाशको पुरै सुनेको, यति साह्रो डर लाग्दो गरेर भन्छ त्यहाँ, त्यो साउन्ड पनि त्यस्तै छ, फेरि त्यसको डरलाग्दो साउन्ड आउँछ, यस्तो लाग्छ कि भर्खरै के हुन लागेको, एकदमै डरलाग्दो। हामीले बाइबल पढ्दा र यसलाई ठ्याक्क म्युजिकमा उतार्दाखेरि एकदमै डरलाग्दो हुन्छ।
त्यो प्रकाशको तपाईँहरूले कतिजना सुन्नुभएको? मैले चाहिँ सुनेको छु, मलाई एकदमै डर लागेको हो, अहिले भर्खरै होला जस्तो। तर हामीले एकदमै प्रिपरेसन चाहिँ हामी चाहिँ रहनुपर्ने हुन्छ है। हामीलाई यहाँ मत्ती 24:42 भने जस्तै जागा रहो, तिमीहरूको प्रभु चाहिँ कुन दिन आउनुहुन्छ तिमीलाई थाहा छैन भनेर हामीलाई यो कुराहरू बताउँछ। त्यसैले हामी चाहिँ एकदमै तयारी, एकदमै जागा रहनुपर्ने हुन्छ है, जागा रहनुपर्ने हुन्छ। अनि यसै कारण जागा रहो, हामीले विश्वासमा दृढ रहन, प्रार्थना गर्न र सुसमाचारको जीवन बिताउन अत्यन्तै आवश्यक छ है। हामीले यो सबै कुराहरू पढ्दै गर्दाखेरि चाहिँ हामी है विश्वासमा दृढ रहन, प्रार्थना गर्न र सुसमाचारको जीवन बिताउन चाहिँ अत्यन्तै आवश्यक छ है। तपाईँहरू कतिजनाको फ्यामिली छ? सबैजना विश्वासी, मलाई लाग्छ धेरैजनाको फ्यामिलीमा चाहिँ धेरैजना विश्वासी हुनुहुन्न। मेरैमा मैले भने नि एउटा घटना मसँग राम्रो छ। म भर्खरै तपाईँलाई थाहा छ, सुरु सुरुमा विश्वास गर्दाखेरि यस्तो लाग्छ कि आकाशको तारै झार्नु जस्तो लाग्छ, सबै गर्न सक्छु म, त्यस्तो खालको अनुभव हुने। मैले सुरुमा विश्वास गर्दाखेरि मलाई त्यस्तै भएको। अनि मम्मी र म चाहिँ सँगसँगै सुत्थेँ। अनि म चाहिँ मम्मी एउटा बेडमा सुतिरहनु भएको थियो। म चाहिँ अब मलाई पास्टर बुवाले भन्थे प्रार्थना गर्दै के अरे सुत्दाखेरि चाहिँ प्रार्थना गर्नुपर्छ। अनि मैले मेरो मम्मी चाहिँ सायद खासमा चाहिँ मैले सुतिसक्नै भएको भनेको। अनि मैले ठुलो स्वरमा प्रार्थना गरिरहेको थिएँ, प्रभु मेरो मम्मीलाई पनि विश्वासी बनाइदिनुहोस्, मेरो मम्मीले पनि परमेश्वरलाई चिन्न सकेको होस् भनेर मैले यसरी नै प्रार्थना गरेको थिएँ। त्यो घोप्टेले मलाई प्रार्थना गरेको हुन्छ, प्रार्थना गरेको होला म विश्वास गर्ने भयो। म त पुरै अकमक्क परेको है, अकमक्क परेको। तर हामीले प्रार्थना गर्न चाहिँ छोड्नुहुन्न, चाहे उहाँहरूले इग्नोर गरोस्, चाहे उहाँहरूले एक्सेप्ट गरोस्, तर परिवर्तन गर्ने काम चाहिँ परमेश्वरको, परमेश्वरले उहाँको समयमा परिवर्तन गर्नुहुन्छ। अनि अहिले चाहिँ मलाई त्यसरी विरोध गर्नुहुन्न है, एकदमै सपोर्ट गर्नुहुन्छ। नत्र भनेदेखि तपाईँहरूलाई कतिको समस्या भयो। मैले विश्वास गर्दाखेरि मेरो मम्मीले चर्चमै आएर, नेपालतिर त तपाईँलाई थाहा छ हामी यसरी पाँट लगाएर चटकचिटक परेर जाँदैनौँ गाउँघरमा, कट्टु लगाएर गएको थियो। मम्मीले 3 डन्डी हानेर एक शब्द बोल्नु भएन, मम्मी एक शब्द बोल्नु भएन, तर 3 डन्डी खुट्टामा हानेर मम्मी पुरै चुप लागेर फर्किनु भयो। त्यस्तो रिस के, त्यस्तो रिस शनिबारको दिनमा। तर मैले त्यस्तो गर्दा पनि मैले परमेश्वरलाई त्यागिनँ, किन भन्दाखेरि मैले व्यक्तिलाई हेरेर विश्वास गरेको होइन, मैले चाहिँ परमेश्वरलाई हेरेर विश्वास गरेँ। त्यसै कारणले गर्दाखेरि हामी सुसमाचार सुनाउनको निम्ति अनि जागा चाहिँ हामी रहनुपर्ने हुन्छ। अन्त्यको दिनको निम्ति चाहिँ हामी तयारी हुनुपर्ने हुन्छ। यो वचनलाई म यहीँ राख्न चाहन्छु। अनि तपाईँले वचन एकदम राम्रोसँग सुनिदिनु भयो। अन्तिम समय चाहिँ हाम्रो सञ्चालक भाइलाई दिँदै म यहाँबाट बिदा हुन चाहेँ। जय मसीह।